हामी चारालीमा मासु किन्न आएको यार गाइज। हाम्रो गाउँमा मासु नै पाएन त, अब के चाहिँ गर्नु त हौ? चाराली आउनुपर्छ यार मासु लिन पर्ने कोही कोही बेला त। सानोतिनो काम छ गाइज, सानोतिनो काम छ, त्यो काम पनि सकिहाल्छु। अनि आजको भिडियो के कस्तो हुन्छ गाइज होइन, बेलुकाखेरि निस्केँ अब।
हामी कति महिनापछि पो भेटेको आज?
2 महिना त्यस्तै कति भयो?
2.5 त्यस्तै होइन।
So alright guys, welcome back to my channel है। I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै नै छु। नयाँ दिन नयाँ सुरुवात हुँदैछ। अहिले चाहिँ बेलुकाको टाइमबाट चाहिँ भ्लग स्टार्ट हुँदैछ गाइज होइन। यसो बगानतिर आएर चाहिँ भ्लग स्टार्ट गर्दैछु गाइज होइन। अनि आज भनेको चाहिँ हामी घुम्नेछौँ गाइज है। जहिले घुमेकै हो, आज पनि जे होस् घुम्ने नै छौँ होइन। के हुन्छ कसो हुन्छ त त्यो भिडियो हेर्नु होला। बिर्तामोड पनि सानोतिनो काम छ होइन, त्यो कामहरू पनि सक्छौँ। अनि आज हामी सुनिल साथीलाई पनि भेट्नेछौँ है त। अनि बाइकको यो हिजो बेलुका उता दाइहरूकोमा राखेको थिएँ, स्ट्यान्ड चाहिँ लगाएको, त्यो माटोमा भएर बाइक लडेछ। अनि पुरा यो मिररहरू यस्तो भइरहेछ नि, अब भयो भने एउटा मिरर पनि फेर्नुपर्छ जस्तो लाग्दैछ गाइज होइन। बाइक त खर्चै खर्च छ है, बाइकले यसो हल्का गाइज। ल तपाईँहरू पनि हेरेर साथ सपोर्ट गर्नु होला। अब म तपाईँहरूलाई सिनेमेटिक देखाउँछु है त गाइज। अब चाहिँ तपाईँहरू मोटो भ्लगमा भेट्नु होला। अनि अहिले ल साथीहरू, अब चाहिँ म निस्किन आँटेको यहाँबाट चाहिँ। जस लभली प्लेस छ है यो चाहिँ, दामी खालको छ। गर्मीमा चाहिँ टक्क यतातिर आउँदा हुन्छ। यो पनि कस्तो छ गाइज कमेन्ट गर्नु होला है। ल साथीहरू, यहाँबाट चाहिँ म निस्किएँ होइन। अब जान्छु सुनिल साथीलाई भेट्न फर्स्टमा। अनि यसो सानोतिनो काम छ गाइज, सानोतिनो काम छ, त्यो काम पनि सकिहाल्छु। अनि आजको भिडियो के कस्तो हुन्छ गाइज होइन, बेलुकाखेरि निस्केँ। अब यतातिर त लास्ट धुलो छ यार गाइज, बाटो बन्दैछ नि त, अनि लास्टै धुलो छ क्या अब। ल साथीहरू, अहिले चाहिँ मुक्ति चोक नाम मात्र रहेको छ क्या। पहिला चाहिँ मुक्ति चोक भन्थे, त्यहाँ मूर्तिहरू थियो होइन, अहिले चाहिँ पुरा निकालिसकेको छ। यो चाहिँ संसारे जाने बाटो उँभो। यहाँ साथीलाई पर्खिरहेको छु क्या, छैन साथी नै आएकै छैन, कतिखेर आउँछ। अनि त्यस पछाडि हामी एकछिन निस्क्यौँ भनेको, त्यो साथीले नै ढिलो गर्यो यार। सुनिल साथीलाई पनि भेटिसकेको छु, अघि नै भेटेको होइन, घुम्यो ओऱ्यौँ होइन, आयौँ। अनि अहिले चाहिँ छुट्न छुट्न लागेको भनौँ न। यता हो, हेलमेट खोल न यार साथी, जहिले तिमी चाहिँ
कलुवा भइसक्यो घाममा डुल्दा डुल्दा।
धेरै हिँड्नु हुँदैन नि त my friend.
हामी कति महिनापछि पो भेटेको आज?
2 महिना त्यस्तै कति भयो?
2.5 त्यस्तै होइन।
त्यही हो साथीहरू। अनि अहिले चाहिँ यहाँनिर साथीसँग धेरै पछि भेटेर चाहिँ गफ गाफ मिठै खाएको गयो। अनि भ्लग पनि मैले त्यस्तो गरिनँ होइन, जोस्। अनि चप्पल सप्पल पनि हामीले किनिसकेका छौँ होइन गाइज। चप्पल चाहिँ यहाँनिर छ। ओए अनि साथी चप्पलको दाम र होइन, चप्पल र ओ पुरी साथी के छ, के पो भन, चप्पलको दाम र जुत्ताको दाम एउटै छ यार। जाम भयो यार साथी। कलेजबाट घर जाँदाखेरि यहाँबाट चढ्थ्यौँ होइन, पहिले त त्यता रोकिदिन्थ्यो। साथी कति छिटो चेन्ज हो भन, महाकसम।
विकास हुँदैछ।
विकास हुँदैछ। कतै यहाँदेखि पनि चाहिँ यता बनाउँछ, यो तल्लो साइड त होइन, कति कति फुट छोड्नुपर्छ भन्दैछ त।
17, 17, 18।
हो नि, ओइ पसल पसल पनि भेटिदिइरहेको रहेछ क्या कति मान्छेहरूको त। त्यही हो साथीहरू, अहिले यहाँनिर छौँ हामी, चोकामा बसेर गफ हान्दैछौँ साथी र म होइन। ल साथीहरू, अहिले चाहिँ म चाराली आएको छु होइन। अनि चारालीको दृश्य भनेको चाहिँ यस्तो छ है गाइज है। चारालीमा आकाशे पुल बनाउँदैछ, अनि त्यस कारणले चाहिँ बाटोहरू यति हिलो हुन्छ नि होइन, किनभने पानी परिरहेछ नि त 2-4 दिन, त्यो भएर चाहिँ हिलो हो है। अहिले त मासु लिन आइरहेको छु गाइज म चाहिँ चारालीतिर। बल खेल्न जानु भनेको यार गाइज, उतो हाम्रो दुवागाडीतिर त नि पानी परिरहेको छ क्या, यतातिर त पानी पनि परिरहेको छैन यार। ए हेर्नु न, यति बिजी हुन्छ नि गाइज होइन, आज भोलि त चाराली यति बिजी हुँदैछ है, जो डेभलप हुँदैछ अनि राम्रो पनि हुँदैछ भनौँ चाराली, हाम्रो चाराली। हामी चारालीमा मासु किन्न आएको यार गाइज, हाम्रो गाउँमा मासु नै पाएन त, अब के चाहिँ गर्नु त हौ?
चाराली आउनुपर्छ यार मासु लिन पनि कोही कोही बेला त सबै सकेको रहेछ होइन। अनि जस आज चाहिँ ओभरै मासु हान्नु मन लागेर चाहिँ मासु लिन आएको। अब मासु लिन त हामी त गाइज बिर्तामोडै पुगिन्छ नि, यहाँनिर छ होइन। ल यस्तै छ चाराली। अब चाहिँ हामी घरतिर लाग्छौँ है। त्यही हो गाइज, अब यस्तै छ हाम्रो चाहिँ होइन कुरोहरू। ल साथीहरू, अहिले चाहिँ म बाइक वास हान्नु आँटेको। कुदो नि त हो, कुदो, बाइक पनि कुदो। अब बाइकलाई च्याट्ट वास हान्ने हो।